जन्मदा नै दृष्टिविहीन र कान नसुन्ने भए तापनि दुनियाँको लागि प्रेरणा बनिन् हेलेन केलर। हेलेन केलर एउटा यस्तो नाउँ हो जुन नाउँमा असाधारण प्रेरणा मिल्छ। उनी जन्मदा नै दृष्टिविहीन र कान नसुन्ने थिइन्, तर आफ्नो शारीरिक दुर्बलताको बावजुद पनि उनले इतिहासमा आफ्नो नाउँ लेखाएर गएकी छिन्। उनी दुर्बलताहरूको लागि मात्र नभएर सबलताहरूको लागि पनि प्रेरक व्यक्तित्व हुन्। कोसिस गरे के असम्भव छ र भन्ने सत्यताको लागि उनी गहकिलो नमुना हुन्। 27 जुन 1880मा अमेरिकामा जन्मेकी हेलेन केलर लेखक, राजनीतिक अभियन्ता साथै वक्ता थिइन्। दृष्टिविहीन र कान नसुन्ने भएर स्नातक गर्ने उनी प्रथम व्यक्ति हुन्। उनको जन्मदिनको सम्मानस्वरूप अमेरिकाको पेन्सिल्भेनिया प्रान्तमा 27 जुनको दिनलाई हेलेन केलर दिवसको रूपमा मनाइन्छ। मनज्ञ लेख रचनाहरूको अतिरिक्त उनका दर्जन जति कृति छापिएका छन्। उनले बाइबल पढ्थिन्। देखिएका कुराहरू अस्थायी छन् र नदेखिएका कुराहरू अनन्त छन् भनी उनलाई सान्त्वना दिने पुस्तक नै बाइबल थियो। हेलेन केलरका कृतिहरूमध्ये सन् 1927मा प्रकाशित लाइट इन my darkness, जुन सुरुमा my religion शीर्षकमा छापिएको थियो, उनको आत्मिक आत्मकथा हो। उनको उमेर 47 वर्ष पुग्दा यो पुस्तक छापिएको थियो। यो पुस्तक स्विडेनका ईश्वरशास्त्री, वैज्ञानिक साथै दार्शनिक इम्मानुएल स्वीडबर्गको सम्मानस्वरूप लेखिएको थियो। हेलेनले इम्मानुएललाई साँचो ख्रिस्टीय मतले चिनिएको एक सर्वश्रेष्ठ व्यक्तिको रूपमा आदर गर्थिन्, जसको शिक्षा उनको लागि ज्योति, लौरो र दर्शन बनेको थियो। येशू ख्रीष्टमा मुक्ति पाइन्छ भन्ने बाइबलीय सत्यताको व्याख्या गर्न केलरलाई एकजना ख्रिस्टियन अगुवा कहाँ ल्याइयो। ती सेवकले सामान्य भाषाको प्रयोग गरी उनलाई येशूको सुसमाचारबारे बताए। उनले सुसमाचारलाई महसुस गरिरहँदा उनको मुहार चम्केको थियो। त्यसपछि उनले यी शब्दहरू लेखेर प्रचारकको हातमा थमाइदिन्। त्यस्तो कोही हुनुपर्थ्यो भनी मलाई सधैँ नै थाहा थियो, तर मलाई उहाँको नाउँ भने थाहा थिएन। आफ्नो शारीरिक दुर्बलताप्रति हेलेन केलर परमेश्वरलाई यसरी धन्यवाद व्यक्त गर्छिन्। मेरा अपाङ्गताहरूका निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि तीद्वारा नै मैले आफैलाई, मेरा काम र मेरा परमेश्वरलाई पाएको छु। यसरी जन्मदा नै दृष्टिविहीन र कान नसुन्ने भए तापनि दुनियाँको लागि प्रेरणाको स्रोत बनेकी छिन् हेलेन केलर।